जति पनि यो भिडियो क्यामेरा हेर्नुहुने मेरो दाजुभाइ, दिदीबहिनी, मित्रहरू, जसले पनि मेरो यो परमेश्वरको एउटा साँचो घटना अनि सत्य परमेश्वरको गवाहीलाई म यहाँ राख्दैछु। अनि जसले हेर्नुहुन्छ तपाईँहरूको जीवनमा पनि केही आशिष हुनेछ भनी म विश्वास गर्छु। अनि यो क्यामेरामा, यो भिडियोमा कुनै पनि हाम्रो सुन्दरता देखाउनलाई होइन, हाम्रो कुनै पनि केही कुरा देखाउनलाई होइन, तर परमेश्वरको महिमा होस् भन्नको खातिर हो। अनि मेरो जीवनमा परमेश्वरले आज अनुग्रह गरेर आज यो ठाउँ, यो जग्गामा परमेश्वरले राख्नुभएको छ। अनि येशूलाई पाएको मेरो 36 पुगेर 37 लाग्यो। सेवकाई एकदम नै हाम्रो 28 पुगेर 29 लाग्यो। फुल सेवकाईमा परमेश्वरले हिँडाउनु भएको। र मेरो श्रीमान अहिले 80मा हुनुहुन्छ, म 61मा छु। 19 वर्षको जेठो कान्छो छौँ। तर परमेश्वरले आज हामीलाई चाहिँ एउटा उकाब जस्तै बनाउनु भएको छ। न त हामीलाई थकावट नै लाग्छ, न हामीलाई अल्छी नै लाग्छ। परमेश्वरले आज उहाँको काम र महिमाको निम्ति आज उहाँले हामीलाई 1 घन्टा पनि वेट नगर भनेर प्रभुले भन्नुहुन्छ। अनि हामी यसरी उहाँको सेवाकाईको लागि दगुरेका छौँ। अहिले नेपालमा, अहिले नेपाल विश्वमा नै अहिले लकडाउनको कारणले गर्दा मानिस धेरै ग्रस्त भएको छ। तर परमेश्वरले हामीलाई चाहिँ आत्मामा जोस जागर दिएर सेवाकाईको लागि हामीलाई चाहिँ एकदम नै अगाडि बढ्नमा उहाँले साथ दिनुभएको छ। र हाम्रो चाहिँ सेवाकाई प्रार्थनाको सेवाकाई, रोगी बिरामीको सेवाकाई, अशान्तिमा भएकाहरूलाई प्रार्थना गर्ने सेवाकाई लकडाउन गर्नुभएको छैन। हालेलुया, प्रभुको स्तुति होस्। आज परमेश्वरले हामीलाई कहिले पनि उहाँले स्थगित राख्नु भएको छैन। अहिले हामीलाई फोन आउँछ, मेरो आज युट्युबमा पनि सारा राई भनेर हेर्नुभयो भने त्यहाँनिर सर्च गरेर हेर्नुभयो भने पाउनुहुन्छ। अनि आज यो फेसबुकमा पनि मेरो फर्स्ट टाइममा परमेश्वरको वचन राख्दैछु। अनि मेरो श्रीमान कुबेधन राई, मेरो नाम सारा राई। तपाईँहरूलाई सबैलाई अभिवादन, जय मसीह, नमस्ते। जसले हाम्रो सेवाकाईमा तपाईँहरूले यो गवाही सत्य कुरा हेर्नुहुन्छ, तपाईँहरूको जीवनमा निश्चय पनि शान्ति आउनेछ। र मलाई युट्युब हेरेर धेरैजनाले मलाई भन्नुहुन्छ, तपाईँहरूको म्यासेज फेरि राख्नुहोस् न, फेसबुकमा पनि राख्नुहोस् न। मलाई धेरैजनाले रिक्वेस्ट गर्नुभयो। अनि आमा, तपाईँको त म गवाही त्यो वचनहरू रिपिट गर्दै हेर्छु, रिपिट गर्दै हेर्छु भन्नुहुन्छ। तपाईँले गरेको प्रार्थना सुन्दा सुन्दै म निको भएँ भनेर धेरैले मलाई रिक्वेस्ट गर्नुभएको कारणले गर्दा म फेसबुकमा यो परमेश्वरको वचन राख्दैछु। अनि मेरो श्रीमानलाई म यहाँनिर एकदम नै मेरो काखमा परमेश्वरले राख्नु भएको छ। मेरो श्रीमानको लागि मैले एउटा ठुलो एउटा भूमिका निभाउने यो आज्ञा परमेश्वरले दिनुभयो। अनि साँच्ची नै परमेश्वरले मेरो श्रीमानको हरेक स्वास्थ्यमा शक्ति दिनुभएको छ। हिँड्नु पर्यो भने मेरो श्रीमानले मलाई जित्नुहुन्छ। उहाँ 80 वर्ष पुगे तापनि 80 वर्षको कुनै अनुभव फिलिङ हामीले देखेका छैनौँ। र परमेश्वरले यस्तो जागर दिनुभएको छ मेरो श्रीमान अनि मलाई। साँच्चै मैले जब म प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ मेरो श्रीमानसँग म के भन्थेँ भने, हो तपाईँ बुढो भइसक्नुभयो, तपाईँले खोइ मेरो रहर अनुसारको सामान, मलाई रहर अनुसारको जुत्ता छाता विभिन्न भन्थे। तर जब मलाई प्रभुले मलाई आत्मामा पनि भर्नुभयो, अनि आत्मामा भरेर मलाई जब परमेश्वरको आत्मा पाएँ, त्यो दिनदेखि मेरो जीवन परिवर्तन भयो। प्रेरित 1:8ले भन्छ, जब पवित्र आत्मा आउनु भएपछि तिमीहरूले यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको अन्तसम्म मेरो गवाही बन्नेछौ भनेर प्रेरित 1:8ले भन्छ। त्यो अनुसार मेरो जीवन परमेश्वरले चेन्ज गरिदिनु भयो। त्योभन्दा अगाडि मेरो श्रीमानलाई चाहिँ के भन्थे, तपाईँको उमेर खाइसक्नुभयो भन्थे। तर जब मैले एउटा वचन पाएँ, त्यो वचन चाहिँ हितोपदेशकको पुस्तक 12:4मा लेखिएको रहेछ। अनि मलाई प्रभुले यो वचन दिनुभयो। म मेरो श्रीमानसँग धेरै कुराहरू करकर गर्थेँ, तर प्रभुले मलाई यो वचनद्वारा हप्काउनु भयो। अनि यहाँ लेखिएको रहेछ, सुयोग्य पत्नी आफ्नो पतिको मुकुट हो, तर तिनीमाथि अपमान ल्याउने पत्नी त्यो तिनका हड्डीका घाउ जस्तै हो। जब मेरो श्रीमानलाई कचकच गर्थे, यो वचनद्वारा प्रभु बोल्नुभयो। अनि त्यो दिनदेखि जुन यो वचन पढेर मैले जब यो वचनलाई मनन गरेँ, पश्चाताप गरेँ, त्यो पश्चाताप चाहिँ मेरो लागि साँचो पश्चाताप भएर प्रभुमा झुकेँ अनि मेरो जीवनमा आशिष आयो। आज मेरो श्रीमान 80 वर्ष पुगे पनि 80 वर्षको फिलिङ म गर्दिनँ, किनभने मेरो श्रीमान मभन्दा छिटो दोहोर्नुहुन्छ। अहिले मेरो श्रीमान र म एउटा बिमारी आयो भने दुईजनाले हामी हात उठाएर प्रार्थना गर्छौँ, फोनद्वारा हामी प्रार्थना गर्छौँ। विभिन्न किसिमको रोगी बिरामीहरू जाति भयो, घाँटीमा भएको यत्रो गिर्खाहरू पनि हरायो, घाँटीमा भएको घाउहरू पनि हरायो, अनि विभिन्न किसिमको कम्मरदेखि उँधो चटपटाउन नसक्नेहरू पनि हिँड्न सके, अनि क्यान्सरहरू प्रभुले जाति गर्यो। आज मेरो श्रीमान र मलाई हल मिलाएर प्रभुले हातमा हात काँधमा काँध अगाडि बढाउनु भएको छ। हालेलुया। अनि विश्वासमा आज साँच्चै नै साँचो विश्वासमा तपाईँ र म जाग्नुपर्ने रहेछ। अनि यो वचनले मेरो जीवनमा सुधार ल्याउनु भयो। म चाहिँ पहिले मेरो श्रीमानलाई गनगन गर्थेँ, म चाहिँ एउटा हड्डीको घाउ जस्तै रहेछ। कोही कोही त श्रीमानहरू पनि श्रीमतीलाई धेरै गनगन गर्छ, कचकच गर्छ। हामी अर्को पुस्तकमा पाउँछौँ जो चाहिँ हितोपदेशकमै छ। अनि कचकच गर्ने स्त्रीसँग बस्नु अथवा कचकच गर्ने पुरुषसँग बस्नु अनि तपतपे पानी जस्तै हो। त कचकचे स्त्रीसँग बस्नुभन्दा उजाड स्थानमा बस्नु बेस्ट हो। कोही कोही त पुरुषहरू पनि कचकचे हुन्छ है, कोही त मण्डलीमा होइन कति प्रभुको छोराछोरी कचकचे हुन्छ, कति दासदासीहरू पनि कचकचे हुन्छ। तर किनभने परमेश्वरले चाहिँ पवित्र आत्माले चाहिँ तपाईँ र मलाई परिवर्तन गर्नुहुनेछ। आमेन। आज पवित्र आत्माले मेरो जीवनमा परिवर्तन गर्नुभयो, मेरो जीवनमा एउटा असल कुराले मलाई छाइदिनु भयो। अनि मानिसमा जब पश्चाताप छैन भने, पश्चाताप नहुने मानिस चाहिँ के हुँदो रहेछ भन्दा यहाँनिर हितोपदेश 18:12 पनि भन्छ, नाश आउन अघि घमण्ड हुन्छ, तर आदरको मार्ग चाहिँ नम्रता हो। मानिस जब परमेश्वरको अगाडि नम्र बन्छ आशिष आउँछ, तर घमण्ड गर्नु चाहिँ डरलाग्दो रहेछ अनि पतित रहेछ। मेरो प्रिय हो, तपाईँ हामी जोसुकै हो, आज विश्वासी परिवारहरू, मण्डली, दाजुभाइ दिदीबहिनी, मित्रहरू, छिमेकी, राष्ट्र राष्ट्रमा जसले पनि म जे गर्छु केही गर्छु भनी हामी भन्छौँ भने घमण्ड चाहिँ कसैले गर्नु हुँदैन। न त ठुलो ओहदामा काम गर्ने होस्, चाहे चर्चमा काम गर्ने होस्, चाहे घरमा काम गर्ने होस्, परिवारमा होस्, मण्डलीमा होस्, विश्वासीमा होस्, हामीले कसैको विरुद्धमा घमण्ड गर्नु हुँदैन। घमण्डको जरा नै त्यो पतन रहेछ अनि घमण्डले चाहिँ पतनमा पुर्याउने रहेछ। मेरो प्रिय हो, मैले मेरो श्रीमानको लागि बहुत प्रार्थना गरेँ, मेरो परिवारको लागि प्रार्थना गरेँ। अनि जब प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई यसरी यो वचन दिनुभयो। अनि तैँले चाहिँ असल भूमिका निभाउनु पर्छ भनेर परमेश्वरले यो वचनद्वारा पनि बोल्नुभयो। यहाँनिर यो पुरानो संसदको बाइबल हो मेरो। यो बाइबल चाहिँ मैले किनेको अहिले 36 वर्ष भयो, 36 वर्ष भयो। अनि यो बाइबल धेरै पुरानो बाइबल हो। अनि यो अहिलेको पहिलेको बाइबल र अहिलेको बाइबलमा कतिवटा शब्दहरू पनि अलिक हल्का अलिक गहिरो रहेछ। अनि यो पुरानो नियममा पुरानो संसदमा चाहिँ मलाई यस्तो साह्रै राम्रो लाग्छ, तर यो बाइबल धेरै च्यातिएर गइसकेको छ। यहाँ यस्तो लेखिएको छ स्त्रीहरूको बारेमा, असल पत्नीको प्रशंसा भनेको छ। सुयोग्य पत्नी कसले पाउन सक्छ? तिनी मुगामती भन्दा पनि ज्यादा बहुमूल्यको हुन्छन्। तिनका पतिले तिनलाई पुरा भरोसा गर्छन्। तिनलाई छोराछोरीको केही अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै आफ्नो पतिको भलो गर्छिन्, बुराइ होइन। तिनले ऊन र सनपाटबाट चुनेर आफ्नो कम्मरमा मेहनत, काममा मेहनत गर्छिन्। व्यापारको मोलले भरिएको जहाज झैँ तिनले टाढाबाट खानेकुरा ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, ती आफ्ना दासीहरूलाई अराएर घरानालाई भोजन दिन्छिन्। अनि 17मा, तिनी परिश्रम गरेर आफ्नो काम गर्छिन्, कामको लागि आफ्नो कम्मर कस्छिन्। आमेन। अन्त सुयोग्य पत्नीले चाहिँ असल भूमिका निभाउने व्यक्ति चाहिँ सुयोग्य छोरी, सुयोग्य पत्नी हुने रहेछ। अनि घरको लागि एउटा असल आमा, अनि मण्डलीको लागि एउटा असल आमा, अनि देश राष्ट्रको लागि पनि एउटा असल आमा, एउटा असल बाउ जब हुनुपर्ने रहेछ। अनि परिवार सुधार्नलाई एउटा असल आमा, अनि छिमेकी सुधार्नलाई एउटा समाज, असल समाज, राष्ट्र सुधार्नलाई एउटा असल महान व्यक्ति जबसम्म हुँदैन, केही पनि सुध्रिँदैन। मेरो घरमा धेरै प्रकारको सङ्घर्षहरू आयो, तर मैले कसैलाई पनि यसो गरिदेऊ न, उसो गरिदेऊ न भनेन। जब मैले यीशुसँग मेरो सम्बन्ध बढाएँ, मेरो काम सबै यीशुले सल्भ गरिदिनु भयो। हालेलुया। परमेश्वरलाई धन्यवाद हो। सुयोग्य पत्नी कसले पाउन सक्छ? मुगा मोतीभन्दा पनि बहुमूल्यको हुन्छ। आज मेरो श्रीमानको लागि मैले यसरी प्रार्थना गरेँ, प्रभु, अब म त हिजोको दिनमा धेरै गनगने थिएँ, हिजोको दिनमा म धेरै गनगनाउँथेँ। जब मैले हितोपदेशक 4:12 अघि मैले पढेँ, अनि त्यहाँ लेखेको छ कि जब श्रीमानको अधीनमा नबस्ने स्त्री चाहिँ हड्डीको घाउ जस्तै हो। कोही कोही पुरुषहरू पनि त्यस्तै हुन्छ, श्रीमतीको अधीनमा नबसेर आफ्नो श्रीमतीको विरुद्धमा उठ्ने, गनगनाउने पुरुषहरू पनि हड्डीको घाउ जस्तै हो। मेरो प्रिय हो, तपाईँ र म चाहिँ न श्रीमतीको विरुद्धमा, न श्रीमानको विरुद्धमा, न मण्डलीको विरुद्धमा, न अगुवाहरूको विरुद्धमा, न त कसैको विरुद्धमा खडा हुनु, कसैको विरुद्धमा खडा हुनु हुँदैन। न त राष्ट्रको विरुद्धमा, न छिमेकीको विरुद्धमा, कसैको विरुद्धमा हामी खडा हुनु हुँदैन। जब कसैको विरुद्धमा खडा भयौँ, हामीलाई न्याय गर्ने माथि हुनुहुन्छ। माथिको डन्ठा, माथिको हम्मर चाहिँ कसैले रोकेर रोक्न सक्दैन मेरो प्रिय हो। न धन सम्पत्तिले बाँच्छ, न मान मर्यादाले बाँच्छ, न त कुनै केही थोकले बाँच्छ, केहीले बाँच्छ। किनभने यो दिनमा हामी हेरौँ भने सपन्याहको 1 अध्याय वचन पुरा भइरहेको छ। मानिसले सुन, चाँदी, हिरा, मोती, मान मर्यादा, सुन्दरताले बचाउने छैन भनेको छ त्यहाँनिर हो। यस कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरसँग डराउन पर्ने कुरा, परमेश्वरसँग तपाईँ र म हिँड्न पर्ने कुरा, सुयोग्य छोरीहरू, सुयोग्य छोराहरू, सुयोग्य पत्नीहरू, सुयोग्य पतिहरू मुगा मोती भन्दा पनि बहुमूल्यका हुन्छ। अनि श्रीमानले श्रीमतीलाई भरोसा गर्नको लागि, श्रीमतीले श्रीमानलाई भरोसा गर्नको लागि त्यो जिम्मेवारी चाहिँ तपाईँ र मलाई दिएको छ मेरो प्रियहरू। अनि तपाईँहरू जतिजनाले तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू कति रोगी बिरामी हुनुहुन्छ संसारभरि, तपाईँहरू जो चाहिँ तपाईँहरू के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसो गरौँ, के भनौँ, कहाँ जाउँ, सायद तपाईँहरूलाई निन्द्रा लाग्दैन होला, भोक लाग्दैन होला, तिर्खा लाग्दैन होला, तर तपाईँहरू राति नै उठेर हितोपदेशकको पुस्तक यहाँनिर 31:15 लेखेको छ, तिनी राति नै उठ्छिन्, आफ्ना दासीहरूलाई अराएर भोजन दिन्छन्। तपाईँ र म राति उठौँ अनि यीशुसँग भनौँ, अनि हामी यीशुलाई पुकारा गरौँ। तपाईँ र म जब निन्द्रा लाग्दैन यीशुलाई पुकारा गरौँ, यीशुले तपाईँ र मलाई निन्द्रा दिनुहुनेछ, भोक तिर्खामा मेटाउनुहुनेछ। अनि तपाईँहरू रोगी बिरामी हुनुहुन्छ भने तपाईँहरू यीशुसँग भन्नुहोस्। अनि तपाईँहरू यहाँ तपाईँहरू जब यो वचनलाई लिएर तपाईँहरू प्रार्थना गर्नुहोस्, तपाईँहरूको भोक तिर्खा मेटाउनुहुनेछ। तपाईँहरू रोगी बिरामी हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईहरू प्रार्थना गर्नुहोस् अनि तपाईहरूको सारा रोगलाई पनि येशूले जाति पार्नुहुनेछ। आमेन। यसकारण तपाईहरू आउनुहोस्। तपाईहरू रोगी बिरामी हुनुहुन्छ भने तपाईहरू विश्वास साथ खडा हुनुहोस् अनि तपाईहरूलाई हामी प्रार्थना गरिदिन्छ। अनि प्रस्थान 15:20 भन्छ, यदि तिम्रो विश्वासमा परमेश्वर भन्नुहुन्छ, विश्वास साथ प्रार्थना गर्यौ भने तिम्रो रोगहरू जाति हुनेछ। अनि यसकारण तपाईँहरूको लागि हामी सानो प्रार्थना गरिदिनेछौँ। संसारभरि जतिले सुन्दै हुनुहुन्छ, यो तपाईँले विश्वास गर्नुहोस्। तपाईँहरूको जहाँ दुखेको छ त्यो दुखाइहरूमा तपाईँले आफ्नो हात राख्नुहोस्। पहिली नम्बर भन्नुहोस्, हितोपदेशक 28:13 भन्दछ, तिम्रा दोषहरू लुकायौ भने तिमीमा उन्नति हुँदैन, तर स्वीकार गरेर ती कुरा छाडिदेऊ भने तिमीले कृपा दृष्टि पाउनेछ। अनि हामी प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नो भुलहरू स्वीकार गरिकन पश्चाताप गर्नुहोस् र प्रार्थना गर्नुहोस्। अनि तपाईँले आफ्नो हात जहाँ दुखेको छ त्यहाँ राख्नुहोस्। हामी प्रार्थना गरिदिनेछौँ। हामी सानो प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
जीवित जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, दिल से प्रार्थना गर्छु प्रभु।
साँच्चै नै प्रभु, संसारभरि यो हाम्रो गवाही, तपाईँको वचन जतिले विश्वास गर्नुहुन्छ उहाँहरूलाई तपाईँले छुनुहोस्, उहाँहरूलाई तपाईँले निको पार्नुहोस्।
आज प्रभु यो संसारमा जहाँ जहाँ यो तपाईँको साथीहरू अनि हेर्नुहुने सुन्नुहुने व्यक्तिहरूमा अगर कोही बिमारी रोगीहरू कोही हुनुहुन्छ भने म उहाँको लागि म प्रार्थना गर्दछु।
हालेलुया पापा, म तपाईँलाई धन्यवाद चढाउँदछु।
यूहन्ना 14:12 14 पदले भन्छ, साँचो म भन्छु, मलाई विश्वास गर्नेले मैले गरेका काम गर्नेछ, त्योभन्दा ठुला चिन्ह कर्महरू गर्नेछन्, किनभने म पिता कहाँ गएको छु।
हालेलुया। ओ बाबा, तपाईँलाई म धन्यवाद चढाउँदछु। हालेलुया बाबा, तपाईँलाई धन्यवाद। तपाईँहरूको जस्तै बिमारी, जस्तै रोग होस्, त्यो तपाईँ अहिले नै तपाईँ निको हुनुहुनेछ।
मेरो नाउँमा कसैले माग्यो भने गोत्रद्वारा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु।
तपाईँको आफ्नो गल्तीलाई मानिलिनुहोस्। परमेश्वरदेखि तपाईँ टाढो हुनुहुन्छ, तपाईँ प्रभुको नजिकमा आउनुहोस्, पश्चाताप गर्नुहोस्।
साँच्चै नै प्रभु, अगर कोही रोगी बिमारीहरू छ र यो कुराहरू सासुहरू तपाईँ साथीहरू तपाईँ सुन्दैछ भने येशूको नाउँमा यो सारा रोगहरू बिमारहरू सबै कुरो ख्रीष्ट येशू नसरीको नाउँमा म नमिनेट गर्छु।
जस्तै रोग किन नहोस् तर तपाईँ निको हुनुहुनेछ। हालेलुया, प्रेज the लर्ड। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु।
परमेश्वरको शक्ति अभिषेक र वचन ख्रीष्टको नाउँमा छोड्दछु।
तपाईँले उहाँहरूलाई छुनुहोस्, तपाईँले आफ्नो अभिषेक खन्याउनुहोस्, हरेकलाई आत्मामा जगाउनुहोस्।
सबै यो सुन्नेहरूको जीवनमा चङ्गाई भएको होस्, अचम्मको काम भएको होस् प्रभु।
तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँछु प्रभु।
उहाँहरूमा डर आउने सोला पाँचहरू कुनै पनि अनि टिबी क्यान्सरकै भए तापनि, कुनै पनि किडनीको बिमार भए तापनि, कुनै मुटु फोक्सोको बिमार भए, हातखुट्टा सोला पाँजा अनि कुनै बिमारी अपाङ्ग प्यारालाइजको बगाउने छट्टाउने कुराहरू कुनै छ भने पनि ख्रीष्ट येशू नसरीको नाउँमा म नमिनेट गर्छु।
साँच्चै नै प्रभु, सारा रोगी बिरामीहरू तपाईँले चङ्गाई गर्नुहोस्। धन्यवाद चढाउँछु। मुटुको रोगीहरू, ब्लडका रोगीहरू, हड्डी नसाका रोगीहरू, टाउको दुख्ने, डिप्रेसनमा आउनेहरू अनि निद्रा नलाग्नेहरू तपाईँले चङ्गाई गर्नु।
परमेश्वरको शक्ति अभिषेक र वचन चङ्गाइको आगो ख्रीष्टको नाउँमा छोड्छ र चङ्गाइको घोषणा गर्दछु।
तपाईँको शक्ति र वचनलाई हामी खोल्छौँ अनि बोल्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
प्रभु तपाईँलाई धन्यवाद
उहाँहरूको दुखाइमा त्यो घायल हात तपाईँले राखिदिनुहोस् येशूको नाउँमा।
येशूको नाउँमा, आमेन।
आमेन।
जय मसीह, नमस्कार।
जय मसीह। सबैजनालाई नमस्ते।